काभ्रेको हरियो पहाडबीच एक सपनाको सृजना भएको थियो। एक सपना स्वास्थ्य जीवन र प्राकृतिक उपचारको, जुन व्यक्तिगत उद्देश्यबाट सुरु भएर पछि आशापुरी अर्ग्यानिक नामक ब्रान्डमा रूपान्तरण भयो। आशापुरी अर्ग्यानिकको सुरुवात सन् 2002मा भएको थियो, जब प्रेम लामाले आफ्नो स्वास्थ्यको समस्यासँग सङ्घर्ष गर्दै हुनुहुन्थ्यो र त्यही अनुभवले उहाँलाई हर्बल मेडिसिन र अर्ग्यानिक फार्मिङको महत्त्व बुझ्न प्रेरित गर्यो।
आशापुरी अब खासमा एग्रिकल्चर पढेको त होइन। मैले सुरुदेखि नै एग्रिकल्चर बिजनेस सुरु गर्ने भनेर गरे पनि होइन। बाई the way म 40 वर्षदेखि बिरामी थिएँ होइन, विभिन्न रोगहरू लागेको थियो। 50 वर्ष पुग्दाखेरि अब क्यान्सरको स्टेजमा आयो। त्यसपछि मैले अब आफू खानालाई अर्ग्यानिक उत्पादन गर्न आफू खानालाई सुरु गरेको र अहिले त अब यो धेरै वर्ष भयो व्यावसायिक अर्ग्यानिक खेतीमा अब निरन्तर 25 वर्षदेखि काम गरिरहेछौँ। अहिलेको कृषिको बाट उत्पादन भएको वस्तुहरू विषादी हालेको, केमिकल हालेको मैले पचाउन नसक्ने, खान नहुने त्यस्तो किसिमको भएपछि अनि मैले अनि चाहिँ यो आफूले सुरु गरेर अनि त्यही जुन परम्परागत गरिरहेको थियो, धान, चामल, मकै, गहुँ, खेत अब भनौँ न फलफुल जे हुन्छ लोकलमा त्यही उत्पादन गरेर आफू बाँच्नलाई गरे हो त्यो बेला।
सुरुवातको समयदेखि नै आशापुरीले सधैँ किसानदेखि उपभोक्तासम्म पुग्ने एक सशक्त र पारदर्शी आपूर्ति श्रृङ्खला निर्माण गरेको छ, जुन विश्वासिलो र प्रभावकारी छ। तर उत्पादनको गुणस्तर र विश्वासयोग्यता कायम राख्नको लागि केवल किसानसँग सिधै जोडिनु मात्र पुग्दैन थियो। यसको लागि प्रमाणीकरण अर्थात् सर्टिफिकेसन पनि अत्यन्तै जरुरी थियो।
5 वर्षसम्म त अब मैले उत्पादन गरेँ, आफूले खाएँ। अब 5 वर्षपछि मैले त्यो वस्तुहरू साथीहरूलाई ल्याएर बाँडिदिन्थ्यौँ। त्यसो गर्दाखेरि भयो के भने साथीहरूले चाहिँ यो कहाँबाट ल्याएको भन्ने प्रश्नहरू गर्न थाल्यो। फिडब्याक राम्रो आयो र आफू पनि स्वास्थ्यमा अब निरन्तर भनौँ न है इम्प्रुभ भइरहेको थियो। त्यसपछि अनि मैले सोच्न थालेँ, अब म स्वस्थ पनि भएँ, अरू मान्छेले पनि खोज्दो रहेछ, म जस्तो अब रोग लागेको मान्छे त अब हाम्रो देशमा अरू पनि होलान्, why not, किन अब अर्ग्यानिक खेती नै नगर्ने भनेर। तर त्यो बेला मलाई अर्ग्यानिक के हो भन्ने त थाहा थिएन, तर प्राङ्गारिक खेती, परम्परा खेती थाहा थियो होइन। जुन बेला हाम्रो बाबुबाजेहरूले विषादी राख्दैन थियो, नेपालमा विषादी थिएन, इन्ट्री भएको थिएन, नेपालमा रासायनिक मल पनि इन्ट्री भएको थिएन। भनेपछि त्यसलाई हामी परम्परा खेती भन्थ्यौँ र प्राङ्गारिक अहिले भन्दाखेरि नेपालीमा, अहिले अङ्ग्रेजीमा भन्दाखेरि अर्ग्यानिक भन्नु आयो होइन। यसरी नै 2016सम्म आउँदाखेरि चाहिँ अब मैले फार्महरू पनि डेभलप गऱ्यौँ, अलिकति ठुलो स्केलमा गर्न थाल्यौँ। त्यसपछि अनि मान्छेले सोध्न थाल्यो बजारमा जाँदाखेरि अब के हुन थाल्यो भनेदेखि सामान त मिठो छ, अर्ग्यानिक नै हो, फुली अर्ग्यानिक गरिरहेको थियौँ। तर जब त्यो उनीहरूले भनेपछि यदि तिमीले अर्ग्यानिक गर्यौ भने तिम्रो प्रडक्टहरू हामी किन्छौँ भनेपछि why not भनेर अनि 2016मा चाहिँ हामीले सेरेस जर्मनीको सर्टिफिकेसन एजेन्टसँग चाहिँ हामीले कन्ट्र्याक्ट गरेर कन्टिन्यू अहिलेसम्म हामीले त्यो सर्टिफिकेसनहरू पाइरहेछौँ। हाम्रो सर्टिफिकेटको स्ट्यान्डर्डहरू चाहिँ अहिले 4वटा छ। अहिले हामी कहाँ USDA छ, हामीसँग EU छ, हामीसँग ज्यास छ जापानको छ, अनि हामीसँग COR क्यानाडाको छ।
र 2016मा आशापुरीले अन्तर्राष्ट्रिय स्तरको सर्टिफिकेसन हासिल गरेर ग्राहकहरूको विश्वास जित्ने र उत्पादनको शुद्धता सुनिश्चित गर्न सफल भयो। आशापुरीको उत्पादनहरूले स्वास्थ्य र स्वादको अनौठो सम्मिश्रण प्रस्तुत गर्छ। ती उत्पादनहरूमध्ये मुख्य भनेको विभिन्न प्रकारको herbal tea, high curcumin turmeric, black turmeric, ashwagandha, moringa powder, साथै ताजा र मौसमी तरकारी र फलफुलहरू। यी सबै उत्पादनहरू आशापुरीको प्रतिबद्धता र प्राकृतिकताको प्रतीक हुन्, जसले नेपालमा मात्र नभई विश्व बजारसम्म आफ्नो पहिचान बनाएको छ। प्रत्येक उत्पादन प्रोसेसिङ युनिटमा स्वच्छता, मापदण्ड र गुणस्तरमा कुनै सम्झौता नगरी तयार गरिन्छ। आशापुरीले गुणस्तरमा मात्र नभई समुदायको समृद्धिमा पनि जोड दिएको छ। स्थानीय महिला र युवाहरूलाई उत्पादनदेखि प्रशोधनसम्म रोजगारीको अवसर प्रदान गर्दै यसले समुदायलाई सशक्त बनाउन मद्दत पुर्याएको छ। आशापुरीको उद्देश्य भनेको उपभोक्तालाई शुद्ध, स्वास्थ्य र भरपर्दो जैविक उत्पादनहरू प्रदान गर्नु हो, जसले हाम्रो जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सकोस्। आशापुरी, जहाँ प्राकृतिकता र स्वास्थ्यको मेल हुन्छ।